प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सल्यानमा संक्रमित थपिँदै जाँदा स्वास्थ्यकर्मीको अभाव, 91 संक्रमितको उपचारमा 2 स्वास्थ्यकर्मी। बारामा भ्रष्टाचारका उजुरीमा छानबिनै नगरी मुद्दा मिलाउने प्रयास, अख्तियारको कामप्रति स्थानीय असन्तुष्ट। रूपन्देहीको दानव नदी दोहन रोकिएन, सयौं बिघा खेतीयोग्य जमिन गुम्यो, प्रशासन मौन। र प्रदेश 1मा अनुदान लिन मौसमी किसान बन्ने प्रवृत्ति, बजेटले वास्तविक किसानलाई प्रोत्साहन गर्ने अपेक्षा। नमस्कार, म प्रवीण शिवाकोटी। यी थिए प्रदेश विशेषमा आजका सामग्री। यसबाहेक क्वारेन्टिनमा बसेकाहरूलाई तनाव घटाउन र रोग प्रतिरोधी क्षमता बढाउन के कस्ता काम भइरहेका छन् त देखाउनेछौँ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
Pradesh Bishesh, presented by Asian Paints.
सल्यानमा भारतबाट आएका 3000 भन्दा बढी मानिसलाई क्वारेन्टिनमा राखिएको छ। भाइरसका शङ्कास्पद बिरामीलाई राख्न आइसोलेसन सेन्टर पनि निर्माण गरिएको छ। तर पछिल्लो केही दिन यता भाइरस संक्रमित बढ्दै जाँदा निगरानी गर्ने स्वास्थ्यकर्मीको भने अभाव हुन थालेको छ। सल्यानमा कोरोना भाइरसका बिरामीको संख्या भने 91 पुगेको छ।
सल्यान बहुमुखी क्याम्पसको भवनमा 100 शैय्याको आइसोलेसन निर्माण गरिएको छ। सल्यानमा कोरोना भाइरसका संक्रमित बढ्दै गएकाले उनीहरूलाई राख्न आइसोलेसन निर्माण गरिएको हो। सल्यानमा कोभिड-19 को संक्रमण रोकथामका लागि प्रशासन, स्वास्थ्यकर्मी, नेपाली सेना, सुरक्षाकर्मी लगायतका जनशक्ति परिचालन गरिएको छ।
प्रथम चरणको आरडिटी जाँच गरिसकेपछि यदि त्यस्तो पोजिटिभ देखियो भने उहाँहरूलाई चाहिँ त्यहाँबाट निकालेर अहिले अस्पतालमा भनौँ न अहिले नयाँ बनाइएको चाहिँ आइसोलेसन बेडमा ल्याएर राखेर उपचार गर्ने। यदि त्यो सङ्ख्या चाहिँ नि असाध्यै धेरै ठुलो हो भने चाहिँ सम्बन्धित पालिकाहरूमै पनि यदि त्यस्तो एफेक्टेड भएको व्यक्तिहरूलाई छुट्टै चाहिँ आइसोलेसनमा राखेर त्यहीँ राखेर उहाँहरूलाई चाहिँ के हुन्छ भने अब स्वास्थ्य जनशक्ति, स्वास्थ्यको डाक्टरहरू सबै उपलब्ध हुन नसक्ने भइसकेपछि त्यहाँबाट काउन्सिलिङ गरेर यो यो खालको लक्षण देख्यो भने यो उपचार गर्ने भनेर त्यो खालको प्रावधान मिलाइएको छ।
अहिले जिल्लामा कोरोना भाइरसका संक्रमित मध्ये लक्षण देखिएकालाई जिल्ला अस्पतालमा राख्ने र लक्षण नदेखिएका भाइरस संक्रमितलाई क्याम्पसको आइसोलेसनमा राखेर नियमित स्वास्थ्य जाँच गर्न थालिएको छ। अहिले अस्पतालमा रहेको आइसोलेसनमा 2 जना स्वास्थ्यकर्मी खटिएका छन्। 2 जना लुहापिङ स्थित सल्यान बहुमुखी क्याम्पसको आइसोलेसनमा खटिने हुँदा जनशक्तिको भने अभाव छ।
डाक्टरदेखि स्टाफ नर्स, पारामेडिक्सको पहिले नै अभाव भएको थियो हैन। अहिले चाहिँ अब यसको लागि म्यानेजमेन्टको लागि 7 जना चाहिँ प्रदेश सरकारले चाहिँ हामीले खटाउन त खटाएको छ। तर के भयो भन्दा जिल्ला अस्पतालमा हामीले चाहिँ 15 बेडको चाहिँ आइसोलेसन छ। अहिले चाहिँ माथि चाहिँ लुवापिङ क्याम्पसमा चाहिँ 100वटा आइसोलेसन बेड तयार पार्दैछौँ। त्यो भएको कारणले माथि पनि खटाउने र यहाँ पनि खटाउने गर्दाखेरि हामीलाई चाहिँ एकदमै गाह्रो हुने चाहिँ देखेको छ।
सल्यानमा भारतबाट आएका करिब 3700 जना अहिले स्थानीय तहले निर्माण गरेका विभिन्न क्वारेन्टिनमा बसेका छन्। भारतमा करिब 19,000 को हाराहारीमा सल्यानका मानिस रहेको अनुमान गरिएको छ। तीमध्ये 10,000 सल्यान फर्किने अनुमान छ। अहिले देखिएका भाइरस संक्रमितको उपचारलाई पहिलो प्राथमिकतामा राखी भारतबाट पछि आउनेको समेत स्वास्थ्य परीक्षण गर्न स्वास्थ्य निकायले जिल्लामा आरडीटी परीक्षण, स्वाब संकलन, क्वारेन्टिन निर्माण जस्ता काम गरिरहेका छन्। कान्तिपुर समाचारका लागि सरिता चलाउने, खलङ्गा, सल्यान।
सार्वजनिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरेको पाइएमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालयमा उजुरी दिन सकिने र त्यस्ता उजुरी परेको खण्डमा आयोगले कानुन बमोजिम अनुसन्धान गरी अधिकार प्राप्त अदालतमा मुद्दा दायर गर्न सकिने व्यवस्था संविधानमा गरिएको छ। तर भ्रष्टाचार जस्ता उजुरीमा समेत आवश्यक छानबिन नै नगरी मुद्दा मिलाउने कार्य गरिएपछि बारामा अहिले आयोगको कामप्रति नै अविश्वास बढेको छ।
बाराको आदर्श कोतवाल गाउँपालिका 5 रुपौलियामा रहेको यो पोखरीको मर्मत सम्भारका लागि आर्थिक वर्ष 2075-76 मा गाउँपालिकाले 21,25,000 रुपैयाँ विनियोजन गरेको थियो। बजेट अनुसार उपभोक्ता समितिले पोखरीको काम सकेर भुक्तानी समेत लिइसकेको छ। तर बजेट अनुसार काम नगरी पैसा निकासा गरेको भन्दै गाउँका केही अगुवाले अख्तियारमा उजुरी गरेपछि सकिसकेको पोखरीको काम फेरि सुरु भएको छ।
काम भेल नु, काम भेला के बाद में अपने के आषाढ़ महीना आयल, पानी उनी पड़े लगल, दिक्कत हो गेल, पानी पोखरी में बहुता हो गेल, गाड़ी घोड़ा ना निकले सकल। ओकरा बाद में अपने के अख्तियार में मुद्दा चल गेल। मुद्दा होला के बाद में अपने के आयल, अवन गवन कैलक, सब देखलक हेरलक। ओकरा बादमे कुछ काम भेल रहे, कुछ काम बाकी रह गेल रहे। अख्तियार कहलन से अपने सर सफाई कऽ के संचालक के पोखरी के बेच दू वही रकम से।
छानबिनमा आएको आयोगको टोलीले पोखरी मर्मतको काममा अनियमितता भएको देखे पनि कानुन बमोजिम अनुसन्धान गरेको देखिँदैन। भ्रष्टाचार जस्ता उजुरीमा समेत आवश्यक छानबिन नै नगरी मुद्दा मिलाउने कार्य गरेकाले अहिले अख्तियारको काममाथि स्थानीय स्तरमा शङ्का बढेको छ।
अख्तियारबाट टोली आएर त्यहाँ निरीक्षण गर्यो। निरीक्षणमा मुचुल्का पनि उठाए, त्यसको फोटोसोटो पनि ताने। अब अख्तियारले त्यो गयो। अनि अहिले अख्तियारले के उहाँलाई भनेको छ, के आश्वासन दिएछ, हामीहरूले केही थाहा छैन। तर त्यही पोखरीमा फेरि काम गर्न लगाएकोमा हामी रोक्न जाँदा उनीहरूले बल प्रयोग गरेर फेरि पोखरालाई खोल्न लगाएको छ।
भ्रष्टाचारजन्य कसुरमा आयोगमा उजुरी गरेपछि निष्पक्ष छानबिन हुने र दोषीलाई कानुन अनुसारको कारवाही हुने विश्वासले प्रदेश 2बाट अख्तियारमा सबभन्दा बढी उजुरी पर्ने गरेको छ। त्यस्ता उजुरीमाथि नियमानुसार कारवाही अगाडि बढ्ने आयोगले जनाएको छ।
आदर्श कोतवालको पोखरीसँग सम्बन्धित उजुरीको कुरा उठाउनुभयो। त्यो सम्बन्धमा हाम्रा साथीहरूले त्यो किसिमले सुधार गर्नुहोस्, यस्तो भएन भनेर अनधिकृत तवरले त्यस्तो कुराहरू बोल्ने, आश्वासन दिने भन्ने कुराहरू हुँदैन। नियमानुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, भ्रष्टाचार निवारण ऐन अनुसार जे देखिन्छ सोही अनुसारको कारवाही बढ्छ।
तर आयोग र जनप्रतिनिधि बीचको साँठगाँठले दोषीलाई कारवाहीको दायरामा ल्याउनुको साटो मुद्दा मिलाउने क्रम बढेपछि स्थानीय स्तरमा अख्तियारमाथिको विश्वास नै घट्दै गएको छ। कान्तिपुर समाचारका लागि हेतौडा सहकर्मी बालकृष्ण अधिकारीका साथ रमेश ठाकुर, कलैया, बारा।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। प्राकृतिक स्रोत साधनबाट फाइदा लिइरहेका गाउँपालिकाले त्यसको संरक्षण गर्न, त्यसबाट हुने असर रोक्न केही प्रयास गरेको पाइँदैन। जसरी रूपन्देहीको दानव नदीको बुटवल उपमहानगरपालिकाका तिलोत्तमा नगरपालिका, शुद्धोदन, सियारी र गैढवा गाउँपालिकाले दोहन गरिरहेका छन्। त्यसरी कुनै गाउँपालिकाले नदीको संरक्षण या त्यसबाट हुने असर रोक्न केही काम गरेका छैनन्। उल्टै अव्यवस्थित नदी दोहनले वर्षेनी नदी किनारका किसानले सयौं बिघा खेतीयोग्य जमिन गुमाउनु परिरहेको छ।
केही वर्ष अघिसम्म यो दानव नदी यी देखिएका रुखहरूको सतहबाट बग्थ्यो, तर अहिले नदीले धार परिवर्तन गरेको छ। पहिले बग्ने ठाउँभन्दा करिब 500 मिटर पश्चिमतर्फ नदी सरेको छ। अनियन्त्रित र अव्यवस्थित तरिकाले जसरी खोलाबाट ढुङ्गा गिटी बालुवा निकालिएको छ, त्यसरी नै नदीले खेतीयोग्य जमिन कटान गर्दै आएको छ। अधिकांश ठाउँमा निजी जग्गामै खोला बगिरहेको छ।
ठेकेदारहरूले सबै यो पुरै प्रत्येक साल ठेका गर्छन्, पुरै एकदम खाल्टो पारिदिएछन्। हामीहरूको पुरै जग्गै छैन अहिले, अर्कोको खेतमा लिएर गरेको छु।
10 वर्ष अघिसम्म खोलाको चौडाइ करिब 50 मिटर थियो, अहिले 100 देखि 500 मिटरसम्म बढेको छ। हुन त खोला ठेक्का लगाउनु पूर्व नजिकका तटीय क्षेत्र कटान हुन नदिन तटबन्धन गर्नुपर्ने सम्झौता गरिएको हुन्छ, तर कुनै पनि ठाउँमा त्यो पालना भएको छैन।
नदी जाने पदार्थ निकालोस्, तर यसलाई आवश्यक परेको ठाउँमा तटबन्धन गरिदियोस्। तटबन्धन गरेर कमसेकम कृषियोग्य जग्गाहरू जति पनि छन् नि त्यसलाई कटान रोकियोस्।
3 वर्ष अघिसम्म जिल्ला विकास समितिले लगाउने ठेक्का स्थानीय तहको जिम्मामा आएको छ। आम्दानीका यस्ता स्रोत साधनको संरक्षणमा स्थानीय सरकार किन चुकेको होला?
त्यो नदी कतिखेर कता फर्किन्छ त्यो ठेगानै हुँदैन। र चाहिँ तपाईँको एकतिर कहिले चाहिँ हामी तटबन्ध बनाउँछौँ, त्यसलाई पल्टाएर बगाइदिन्छ, कहिले छोडेर उहाँ पुगिदिन्छ। त्यस कारण यो नदीको बहाव यो चाहिँ दैवी प्रकोप जस्तो मानेका छौँ, कतिखेर आफ्नो दिशा बदल्छ थाहै हुँदैन।
दानव नदीका 8वटा घाटमा यो वर्ष ठेक्का लागेको थियो। आफ्नो जग्गामा पर्ने खोलाबाट गिटी बालुवा निकाल्न नदिने भन्दै स्थानीयले विरोध गर्न थालेपछि अहिले मात्र 3वटा सञ्चालनमा छन्। सञ्चालन भएका घाटमा पनि कुनै मापदण्ड पालना भएको छैन। स्थानीय सरकारले प्राकृतिक स्रोत साधनको व्यवस्थित प्रयोग गरे दीर्घकालीन समयसम्म फाइदा लिन सक्नेछन्। आर्थिक आम्दानी बढाउने दाउमा मात्रै रहेका स्थानीय तहले गरेको नदी दोहनले भविष्यमा ठुलै दुर्घटना निम्ताउनेछ। त्यसका लागि बेलैमा सचेत बन्ने कि? कान्तिपुर समाचारका लागि भुवन पाण्डे, मानपकडी, रूपन्देही।
कृषि क्षेत्रमा विनियोजन हुँदै आएको बजेट वास्तविक किसानसम्म पुग्न नसक्दा प्रतिफल देख्न सकिएको छैन। प्रदेश 1 को राजधानी वरिपरि बढीमा 5 किलोमिटर दूरीमा किसानले उत्पादन गरेको तरकारीले बजार नपाएको अवस्थामा भारतबाट आएको तरकारीले बजार पाएको छ। त्यसैले मागमा आधारित र बढी मुनाफा हुने योजना तथा कार्यक्रम वास्तविक किसानको हातमा पुर्याउने लक्ष्यका साथ प्रदेश 1 सरकारले आगामी आर्थिक वर्षको बजेटमा व्यवस्थापन गर्न आवश्यक देखिएको छ।
कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउने, रोजगारी सिर्जना गर्ने, युवालाई कृषिमा आकर्षित गर्ने भन्दै नेपाल सरकारले विगतमा धेरै योजना र कार्यक्रम ल्यायो। सरकारले ल्याएका ती योजना र कार्यक्रमबाट लाभ लिन प्रस्ताव पेश गर्नुपर्ने हुन्थ्यो, जसले गर्दा राम्रो प्रस्ताव लेख्न जान्ने र पैसा तिरेर राम्रो प्रस्ताव लेख्न लगाउने चल्ता पूर्जा र टाठा बाठा मात्र त्यस्ता कार्यक्रमबाट लाभान्वित भए। फलस्वरूप सरकारी अनुदान लिनका लागि मौसमी किसान बन्ने प्रवृत्ति मौलायो भने वास्तविक किसान पलायन भए। विगतको यो गलत परम्परा तोड्न र वास्तविक किसानलाई प्रोत्साहन गर्न आवश्यक छ।
कृषि मन्त्रालय, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा यहाँ प्रदेशमा र केन्द्रदेखि सबै कृषिमा काम गर्नेहरूले हामीले एउटा सुनिरहेको अथवा आरोप पाइरहेको चाहिँ के हो भने कृषि मन्त्रालय भने ठुला किसानको लागि मात्रै भयो, पहुँचवालाहरूको लागि मात्रै भयो, जसले लेख्न जान्दछ त्यसैको लागि मात्रै भयो भन्ने छ। त्यसलाई केही हदसम्म अहिले हामी प्रदेश 1मा तोड्छौँ।
विगतका कार्यक्रमले उत्पादन वृद्धिलाई जोड दिए पनि मुनाफा, बजार र प्रतिस्पर्धाका विषयमा कृषिका योजना तथा कार्यक्रम बेखबर हुन्थे। फलस्वरूप उत्पादन तथा उत्पादकत्व नबढेको र कृषिबाट पलायन हुने क्रम पनि नरोकिएको भन्दै अब आउने कृषिका कार्यक्रमले मुनाफा, प्रतिस्पर्धा र बजारको व्यवस्था गर्ने प्रदेश योजना आयोगको लक्ष्य छ।
हाम्रो भूगोल, हाम्रो वातावरण सुहाउँदो उत्पादन गरेर हामीलाई सजिलो किसिमको उत्पादन मात्रै होइन कि त्यो मुनाफासँग पनि जोडेर, प्रतिस्पर्धा र मुनाफा यो दुईटै कुरासँग जोडेर चाहिँ अब आउने युवाहरूलाई चाहिँ त्यो प्रति हामीले चाहिँ उद्यमशीलतामा लाउने भन्ने चाहिँ विशेष जोड रहनेछ।
उत्पादन भए पनि त्यसले बजार नपाउने अवस्था छ। लकडाउनका कारण विराटनगरको 2 किलोमिटर वरिपरिको तरकारीले बजार नपाउँदा खेतमै कुहियो। तर भारतबाट भने लकडाउन यता 20,78,76,000 रुपियाँको ताजा तरकारी आयात भयो। कृषि क्षेत्रमा काम गर्ने निकायका कार्यक्रम र योजनाले खेत र बजारलाई जोड्न नसक्नु र बिचौलियाका कारण नजिकैको तरकारी कुहियो भने टाढाको तरकारी निर्बाध रूपमा भित्रियो। कृषि क्षेत्रको समस्या पहिचान नगरी बनाएका योजना र कार्यक्रमकै कारण यस्तो अवस्था आएको भन्दै कृषि क्षेत्रमा गरिने लगानी, कार्यक्रम र योजनाको विषयमा नयाँ ढङ्गले सोच्नुपर्ने आवश्यकता देखिएको छ।
करोडौँ रुपियाँको चाहिँ तरकारी आयात भएको छ, जबकि यहाँको तरकारी ऊ त्यहाँ चाहिँ कटहरीको तरकारी त्यहीँ कुहिएको छ। तपाईँको चाहिँ ताप्लेजुङ, तेह्रथुम, भोज अथवा धनकुटाभन्दा पर जानुहुन्छ भने त्यहाँ कोबी चाहिँ नि अहिले 10 रुपियाँ किलोमा चाहिँ पाइन्छ। यहाँ त्यो कोबी बाहिरबाट चाहिँ आयात भएको कोबीमा हामी छौँ, ऊ त्यहाँ बजार नपाएर चौपट छ। भनेदेखि हामीले हाम्रो उत्पादनलाई बजारसित चाहिँ जोड्न सकेनौँ।
लगानी गरेको कम समयमै रोजगारी दिन सकिने र प्रतिफल पनि चाँडो पाउने क्षेत्र भनेकै कृषि हो। त्यसैले अहिलेको महामारीबाट डामाडोल भएको अर्थतन्त्रबाट मुलुकलाई जोगाउन र रोजगारी गुमाएकालाई तत्काल रोजगारी दिन कृषि योजना र कार्यक्रम किसान समक्ष पुर्याउनु अहिलेको आवश्यकता हो। कान्तिपुर समाचारका लागि सुशीला पाठक, विराटनगर, मोरङ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। बाहिरबाट आएका मानिसलाई यतिखेर हरेक जिल्लाले क्वारेन्टिनमा राखेका छन्। उनीहरूको खानपान सबै स्थानीय तहले हेर्दै आएका छन्। तर घर फर्किएका उनीहरू क्वारेन्टिनमा परिवार भेट्न नपाएर र कति त स्वास्थ्य परीक्षणलाई लिएर तनावमा हुन्छन्। बागमती प्रदेशका केही जिल्लामा क्वारेन्टिनमा राखिएकालाई तनाव मुक्त गर्न योग तथा तनाव व्यवस्थापन कार्यक्रम समेत सञ्चालन गरिएको छ। क्वारेन्टिनमा कस्ता कस्ता कार्यक्रम भइरहेका छन् त?
बिहानको 7 बजेको छ। यो क्वारेन्टाइनमा रहेका मानिस सामाजिक दूरी कायम गरेर योग सिकिरहेका छन्। दोलखा, सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली लगायतका जिल्लामा यतिखेर बिहानै योग कक्षा सुरु भइसकेको छ। बिहान हुने बित्तिकै यो क्वारेन्टाइनमा योग शिक्षा दिन थालिएको छ। खास गरी क्वारेन्टाइन बसाइमा तनाव हुने र यो तनाव व्यवस्थापनका लागि पनि योग शिक्षा आवश्यकता रहेको भन्दै जिल्ला आयुर्वेदले योग शिक्षा सुरु गरेको हो। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रले रोग प्रतिरोधात्मक क्षमता बढाउने आयुर्वेदिक औषधि वितरण गर्नुको साथै योग तथा तनाव व्यवस्थापन कार्यक्रम सुरु गरेको हो।
रोग प्रतिरोधात्मक क्षमता बढाउने जडीबुटी औषधिहरू वितरण गर्ने र योग सिकाउने कार्यक्रम राख्यौँ र त्यो गऱ्यौँ। र यसको साथसाथै हामीले चाहिँ यो कोभिड-19 को विरुद्धमा खटिनुभएका स्वास्थ्यकर्मीहरू, सञ्चारकर्मीहरू र चाहिँ सुरक्षाकर्मीहरूलाई पनि रोग प्रतिरोधात्मक क्षमता बढाउने औषधिहरू वितरण गर्ने कार्यक्रम रहेको छ।
योगा सुरु गरिसकेपछि जुन यो क्वारेन्टाइनमा बस्ने साथीहरूले एउटा अब योगा सुरु गरिसकेपछि अब हामीले योगा गर्न थाल्यौँ, हामीलाई एउटा आनन्दको अनुभूति हामीलाई भइरहेको छ। एउटा हिजो दिमागको बोर लागेर बसिरहेको थियो, त्यो अहिले त्यो दिमाग के के सम्झिन्थ्यो भने आज हामीले चाहिँ एउटा योगाको सिक्नुपर्नेछ भन्ने त्यो योगा गुरुले दिएको आइटमहरू, योगाको आइटमहरू चाहिँ त्यो बिर्सिल भनेर हामी त्यो नै दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ गरिरहेको छ।
क्वारेन्टिनमा रहेकाले दिनभर बस्नुभन्दा विद्यालयको पर्खाल बनाउनेदेखि फूल रोप्ने काम समेत गरेका छन्। जिल्ला अस्पताल रामेछापको क्वारेन्टिनमा बस्नेहरूले त सामाजिक दूरी कायम गरेर चौतारो निर्माण, सडक सफा गर्ने काम समेत गरिरहेका छन्। क्वारेन्टिनमा बसेकाहरूको तनाव घटाउन र रोग प्रतिरोधी क्षमता बढाउन योग शिक्षाका अनेकन उपाय अपनाउन थालिएको छ। यी जिल्लामा स्थानीय योग शिक्षक उपलब्ध भए उनीहरूबाट र नभए अन्य जिल्लाबाट ल्याएर योग कक्षा सुरु गरिएको छ।
उहाँहरूलाई बस्दा पक्कै पनि तनावै हुन्छ, किनकि घेराबन्दीमा छ, मलाई कोरोना लाग्यो कि भन्ने गाउँले पनि त्यो खालको शङ्का उपशङ्का गरिराखेको हुन्छ। त्यसो भएको हुनाले उहाँहरू तनावमुक्त बनाउनको निम्ति चाहिँ हामीले चाहिँ यो योगा अभ्यास सुरु गरेका छौँ। उहाँहरूलाई यो अलिकति चाहिँ शारीरिक पनि अलिकति अभ्यास हुन्छ, यसले मानसिक पनि अभ्यास हुन्छ।
कतिपय चाहिँ बाहिर विभिन्न खेल सामग्रीहरू उपलब्ध गराएर चाहिँ खेल खेलेर पनि उनीहरूले चाहिँ आफ्नो मनोरञ्जन लिएका छन्। कतिपयलाई चाहिँ उहाँहरूले माग भएको अवस्थामा के चाहिन्छ त्यो पनि व्यवस्था गर्न हामी तयार छौँ।
कोरोना भाइरसका कारण बाहिरबाट आएका मानिस क्वारेन्टिनमा बस्न बाध्य छन्। उनीहरू बन्द कोठामा बस्दा धेरै उकुसमुकुस हुने र कसैलाई झन तनाव सिर्जना भई जिन्दगीदेखि नै वितृष्णासम्म हुने हुँदा रचनात्मक क्रियाकलापले केही हदसम्म तनाव कम हुने गर्छ। क्वारेन्टिनमा बसेको समयमा गरिने निर्माणका कामले मनमा कामप्रतिको सकारात्मक भावना पैदा हुने गरेको क्वारेन्टिनमै बसेकाहरूको अनुभव छ। कान्तिपुर समाचारका लागि सहकर्मीहरू सिन्धुपाल्चोकमा कमला पाखरिन, रामेछापमा दीपक भट्ट, सिन्धुलीमा राजकुमार कार्कीको साथमा केदार शिवाकोटी, दोलखा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। नमस्ते।
Pradesh Bishesh.